किन बस्नु, किन यसो गरे?
3 दिन भयो, के छ यस्तो प्रकारले हुँदैन।
के भयो? फ्लाइट हुन्छ भने हामी बस्छौँ। मेरो फ्लाइट कहिले हो? अहिलेको हो। तपाईँ किन बाहिर निक्लिनु? मलाई किन बाहिर निक्लिनुहुन्छ? ल हो, हामी जान्छौँ। यति जान्छ भने हामी बस्छौँ। सबैको आवाज हो यो, मैले प्रतिनिधित्व गरेको। ल तपाईँहरूले अहिले उडाउनु, हामी बस्छौँ, मजाले बस्छौँ। एक घन्टा हामी वेट गर्नु तयार छौँ, तर 72 घन्टा वेट गरिसकेँ मैले। 72 घन्टा वेट गरिसकेँ म, अब एक घन्टा वेट गर्नु तयार छु।
यहाँ बसिरहेको छौँ, हेर।
बनाउनुहोस्, म त मजाले भन्छु, जे जे भनेको भन्नुहोस्। म एक घन्टा वेट गर्ने छु, वेट गरिसकेँ, 72 घन्टा मैले वेट गरिसकेँ।
भिडियो बनाएको
प्रुफ पनि चाहिन्छ त एउटा।
तपाईँले पनि 3 दिनसम्म त डिले गर्नु भएन नि त।
आज पनि फ्लाइट क्यान्सल गर्यो।
हामीले एक उभिन मिस्टेक, तपाईँले 72 घन्टासम्म ढिले गर्नु त्यो मिस्टेक होइन।
जागिर त हाम्रो टाइममा हुँदैन।
हाम्रो प्रब्लम प्रब्लम होइन, तपाईँको प्रब्लम 9:15को 10 बजीसम्म किन नउडाउनु भएको?
अब आफै सोच्नुहोस्, हामी टाइममा नपुग्दा कति प्रब्लम हुन्छ। भोलि बिहानको 7 बजे ड्युटी जोइनिङ छ, टाइममा पुगिहाल्छ।
10 बजे क्यान्सल भयो भन्नु मिल्छ हामीलाई?
अनि
भोलि कम्पनीले हामीलाई निकालिदिन्छ, नआइज भनिदिन्छ। 4 दिन भइसक्यो। अनि हामीले के गर्नु? 4 दिन भइसक्यो।
अझ पनि एक घन्टा होइन, 2 घन्टा
हामी 2 घन्टा
72 घन्टा रोकिसक्यो हामी।
कम्पनीले
हो, भिसाको पैसा कसले दिने? भिसाको पैसा कसले दिने?
अब पनि म रोक्न चाहन्न।
3 दिन भइसक्यो, किन निकाल्दैन? जागिरै धर्म त हामी त गरिखाने भाँडो।
अनि एक मिनटले गर्दा यत्रो मान्छेलाई गर्नु हो नि? भिसाको पैसा कसले तिर्ने?
12 घन्टा लेट गऱ्यो भने भन्छ तिमी जाऊ पासपोर्ट लिएर यस्तो खालको मेरो कम्पनी छ। भोलि गएर मेरो नोकरी जान्छ, मेरो जीवनको सवाल हो।
तपाईँलाई यो समस्या अलरेडी थाहा थियो, यो समस्या हुन्छ भन्ने अलरेडी थाहा थियो। 45 मिनट थियो तपाईँहरूसँग त्यो टाइम। त्यो टाइम किन म्यानेज गर्न सक्नु भएन? 45 यो समस्या तपाईँलाई पहिल्यै थाहा थियो हो किन? एकचोटि मात्र होइन, यो पहिला पनि भएको होला। यो फर्स्ट कुनै पनि हालतमा हुँदैन, कुनै पनि हालतमा हुँदै होइन। 45 मिनट हामी त्यसै बसिरहेको थियौँ यहाँनिर, उल्ला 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 भनेको। 9:15को फ्लाइट, 9:15को फ्लाइट 10 बजे आएर क्यान्सल भन्ने किन कारण? अलरेडी थाहा थियो, न्युजमा पनि उल्टै परेको, 10 बजे एक मिनटमा पनि उडाउँदैन भनेको थियो। अलरेडी थाहा छ, तर पनि त्यही मिस्टेक गराउँछ, सेम हुन्छ। मेरो 3 दिन भइसक्यो, 3 दिन ड्युटीमा नगएको। मलाई के भनिसक्यो, तैँले चिटिङ गरिरहेछस्। म के एन्सर दिनु अब? म चिटर हो अब? एयरलाइन्सले मलाई चिटर बनायो, तपाईँहरूले मलाई चिटर बनायो। मेरो त्यस्तो एयरलाइन्सले मलाई चिटर बनायो के चिटर? सबैले सुन्छ उहाँको कुरा, सुनिदिनुहोस् प्लिज, 2 मिनट भनिदिनुहोस्। उहाँको नि के
Silence, silence, silence.
Silence please.
जान्न भने किन बोर्डिङ गराएको? बोर्डिङ गराउनु थिएन।
ल ठिक छ, बस्ने हामी बस्ने।
बाहिर कोही ननिक्लिनु होला, बाहिर बस्नु होला, त्यहाँ उहाँबाट गर्नु होला, हामी सुन्छौँ।
को झोला बोकेको मान्छे?